हेलो सेवाहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। अनि हामी चाहिँ मैले अघि अर्को भिडियो चाहिँ इन्ड गरिसकेको छु, फेरि अर्को भ्लग मैले थालिसकेको छु। रविदेखि आएर पनि हामी चाहिँ फेरि दाउरा खोज्नलाई जङ्गल जाँदैछौँ। अब रात पर्न आँट्यो, 3 कति त भइसकेछ, 3 3:30 हुन आँट्यो होला। तर पनि एकैछिन भए पनि म यता फर्केर भिडियो बनाएँ। अमिरजी उता डोको बोकेर जाँदै हुनुहुन्छ, म चाहिँ खाली, किनभने म अलिकति बोकेर ल्याउँछु, उहाँलाई दाउरा काट्न मात्रै सघाउँछु भनेर। अनि देख्न सक्नुहुन्छ मौसम एकदम धेरै धुम्मेको छ, चिसो छ, चिसो छ। अनि किन यत्तिकै बस्ने, थोरै भए पनि दाउरा ल्यायो भने हुन्छ भन्ने छ। अब हाम्रो चाहिँ कचेट काट्न पनि बाँकी नै छ, दाउरा काट्न होइन, वस्तुलाई कुँडो भन्यो के भन्यो, त्यसो गरेर यति धेरै दाउरा सकिन्छ, यति धेरै दाउरा सकिन्छ। दाउरा काट्न बाँकी छ, पोल्ने दाउरा अहिले अलिअलि खोजिरहेछौँ। अनि रविदेखि आयोरी फेरि पनि हामी दाउरा खोज्न जाँदैछौँ जङ्गलतिर। हामी चाहिँ भिर बाटो हिँडिरहेछौँ, अमिरजी यता आउनुहुन्छ। अनि यहाँनिर बाइक चलाउनु अरे, 50 लाख दिनुहुन्छ अरे, त्यही भएर म चलाउन सक्छु, मलाई दिनुहोस् भनेको पत्याउनुहुन्न। कस्तो हुस्से लागिरहेछ, यसले भएर डिस्टर्ब गर्छ, त्यसलाई काटिदिइहाल्नु, काटिदिइहाल्नु त। छ्या, खुर्पा पनि त्यो बमफक पनि साह्रै लाग्ने हो। अमिरजी फेरि देब्रे हो कि। यो चाहिँ अर्काको बारी हो, अनि हाम्रो चाहिँ अलिक पर छ। अनि यहाँनिर चाहिँ उहाँहरूले गोलिया काट्नु भएर चाहिँ पुरै लथालिङ्ग देखिरहेछ। यस्तै छ हजुरहरू, यस्तै छ। कैयौँ जङ्गल तरे, कति धेरै हुस्से लागेको, कति धेरै कुहिरो लागेको, कति धेरै चिसो मौसम हो, अचम्म लागेर आउँछ। म छक्क पर्छु यो चिसो मौसम देखेर। अस्ति त गर्मी पो सुरु भइरहेको थियो त, 2-3 दिन भयो चिसो सुरु भएको। ल अब चाहिँ गर्मी सुरु भएछ, ओफ ओफ जिन्दगी भन्ने भइरहेको थियो, फेरि चिसो मौसम सुरु भयो, गाह्रो छ जिन्दगी होइन। अन्त काटेर बाटोमै फालेको त के काम भयो। अमिरजी चाहिँ यसरी काट्दै हुनुहुन्छ। ल डोको बोक्नुहोस्, हुन्छ हौ। यहाँनिर दाउरा अब काट्नुपर्ने। कैयौँ जङ्गल तरे, यहाँनिर पनि बाँस छ हौ एउटा, यहाँनिर बाँस ठुलो। कहाँ कुद्नुहुन्छ हुन्छ तपाईँ त, छिटो आउनु। काली चाहिँ बाँस लगाऊँ कि के के बाँस लगाऊँ न। डोको चाहिँ पर छोडिराख्नु भन्नुभयो कि तपाईँले, अब यहाँ लिएर आएको भए चाहिँ के हुन्थेछ नि। सकिसकेको छ क्या, त्यही भएर चाहिँ पोल्नको लागि चाहिँ दाउरा यसरी खोज्नुपर्ने अवस्था छ। कचेटहरू काट्न भएकै छैन, अब चाहिँ काट्नुपर्ने छ। यस्तै छ हौ हजुरहरू दाउराहरू। हजुरहरूको चाहिँ दिन कसरी व्यतीत भइरहेछ है? आफ्नो चाहिँ अरू बेला भनेको स्कुल रुम स्कुल रुम हुन्छ, शनिबार चाहिँ यसरी कोही कोही बेला घर आएपछि काममा व्यस्त भइन्छ। आज चाहिँ अनि फेरि अर्को भिडियोमा यहाँहरूले देखिसक्नु भएको छ होइन, रवि गयो अरे आज आएर पनि अनि दाउरा काट्न आएको। अनि पानी पर्ला जस्तो मौसम भएको थियो है, अनि फेरि अहिले त धुम्म त भएकै छ, पानी अघि त छिटाइसकेको थियो नि, अहिले त फेरि के भयो भन्दाखेरि चाहिँ पानी पर्न छोडिदियो। आइआई साथीहरू, हामी चाहिँ होइन दाउरा काट्ने गरेको पानी परेर बिजोग छ होइन, ओत्न बसिरहेको छौँ। ए भगवान्, अब के गर्ने, कत्रो पानी पऱ्यो, कसरी जाने घर हामी, मरिने रहेछ बाफ्रे।
साथीहरू, पानी परेर बिजोग छ हैन। अनि यस्तो बाँसको ओतमा बसेर चाहिँ म भिडियो गर्दैछु, तर ऊ पर अमिरजीलाई खोज्न जाने हुँदाखेरि सबै भिजी गए हैन। गाह्रो छ, पानी पर्ला जस्तो त थियो, तर यति छिटो परी जाँदैन होला भनेर हामी चाहिँ दाउरा काट्नको भिजाएर मार्यो नि साथीहरू, के गर्नु, बिजोग छ। के हो तपाईँलाई मेरो भिडियोमा वास्ता पनि छैन?
तिम्रो भिडियो तिमी 1.5 फुटीले बनाउनु जान्दैनौ, त्यही भएर मलाई वास्तव
म यसरी उहाँलाई कहिले पनि भन्दिनँ, भन्न मन लागे पनि म कहिले पनि भन्दिनँ। अनि पानी परेर हामी चाहिँ यसरी बसिरहेछौँ, कतिखेर पानी रहन्छ र दाउरा भेला पारेर जानु भइसक्यो, लगभग भारी पनि पुग्यो होला। अनि मैले काटेको त यहाँ छँदैछ, अनि अमिरजीले काट्नुभएको पर भेला पार्नै छ, पानी रहेपछि भेला पार्ने भनेको ओएमजी चिसो। पानी परे पनि हामीले दाउरा चाहिँ निकै भेला पारेका छौँ। यहाँ पर पनि यति भेला पारेका छौँ, सायद दुई भारी नै हुन्छ। अब के गर्नु, हामीले एउटा मात्रै डोको लियौँ, अमिरजीले भारी लाउँदै हुनुहुन्छ। यो मुढा चाहिँ म बोकेर जानेछु। अहिले भारी हामीले बोक्न सकेनौँ, डोकोमा अटेन भने चाहिँ अमिरजीले फेरि पनि लिन आउनुहुनेछ है, हो कि होइन? हो। अरे अच्छा,
होइन भनेको
दाउरा नछानी नछानी लाउनु न हौ सबै गडमको।
लामो खालको कि
काट्ने बेला चाहिँ छोटो छोटो काट्नु भयो, अनि अल्छी लामो खालको भन्दा हुन्छ, कहीँ नभएको।
आफै छोटो काट्यो।
अच्छा, अमिरजी चाहिँ भारी लाउँदै हुनुहुन्छ। यस्तै छ साथीहरू, के गर्नु र। यो चाहिँ अमिरजीले बोक्नुहुने भारी हो। अनि दाउरा नआँटेर यता पनि झन्डै एक भारी जति छ। यो चाहिँ अब अहिले त रात परिगयो, भोलि बिहान लिन आउनुहुन्छ। ल बोक्नुहोस् हजुर,
हस् मालिक
बोक्न सक्नुहुन्छ नि?
सक्दिनँ त बोक्छौ कि तिमी?
उठ्न सक्नुहुन्छ? म बोक्छु नत्र भए
तिमीले सक्छौ?
त्यो मुढा पनि त म बोक्न सक्दिनँ होला नि, काँधमा त झन् गाह्रो हुन्छ नि, ठेलिदिनुपर्छ मैले। हो, मेरो बुढा कडक हुनुहुन्छ नि मान्छे, आउनुपर्छ, कसम लडाउनुहुन्छ होला हौ।
तान त अलिकति
बिस्तारै उठ्नु त लु।
तान तान कि
मेरो बुढा चाहिँ यति बेला भारी बोकेर उठ्दै हुनुहुन्छ। ओएमजी,
ल तिमी अगाडि म अगाडि।
एकछिन उठ्नु त मेरो बुढा। ल अब भने चाहिँ हामी दाउरा काटेर पनि अब घरतिर लाग्दैछौँ। 5 बजिसकेको छ, रात पर्न आँटिसक्यो होइन। घरमा गएर खाना सब्जी पनि गर्नुपर्ने होला। मम्मी के गर्दै हुनुहुन्छ? अमिरजी बाटो लागिसक्नु भएको छ। मेरो यहाँ सानो मुढा छ, अब यो मुढा बोकेर म पनि जानुपर्ने हुन्छ। यतिन्जेलसम्म छोटो मिठो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सदैव आराम कुशल रहनुहोला। मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनुहोला। हामी नेक्स्ट डे न्यू भ्लगमा अवश्य पनि भेट्ने नै छौँ। आजलाई बाई बाई, शुभ दिन।